ऋषिहरूले भन्नुभयो, हे सूतजी, अब स्वर्ग या नर्कमा पुर्याउने धर्म वा अधर्मको विवेचना गरेर हामीलाई सुनाउनुहोस्। साथै ती सदाचार पनि बताउनुहोस् जसद्वारा अधर्मलाई धर्मले जित्न सकियोस्। तब सूतजीले भन्नुभयो, हे ऋषिहरू हो, सबै वर्णले सधैँ सूर्योदयभन्दा पहिले उठेर आफ्नो इष्टदेवको वा सूर्यदेवको ध्यान गर्नुपर्छ। ध्यान गर्दा पूर्वतिर फर्केर ध्यान गरे उत्तम फल प्राप्त हुन्छ। त्यसपछि उषाकालमा अर्थात् मिरमिरे उज्यालो हुँदा शौचाचार यानि मलमूत्र त्याग्ने कामबाट निवृत्त होस्। त्यसपछि दाँत माझेर नुहाओस्। नुहाउँदा जलाशयमा घाँटीसम्म या कम्मरसम्मको पानीमा उभिएर नुहाओस्। यस्तो सम्भव नभए घुँडासम्ममा पानी आउने गरी नुहाउनुपर्छ या कुवामा नुहाउँदा मन्त्रपूर्वक नुहाउनुपर्छ। अनि तीर्थजलले सूर्यलाई अर्घ दिनुपर्छ। त्यसपछि शुद्ध वस्त्र फेरेर आफ्नो पितृहरूलाई सन्तुष्ट पार्नुपर्छ। अनि पछि आचमनपूर्वक सन्ध्या गर्नुपर्छ, यानि ब्राह्मणले गायत्रीको, अरू वर्णहरूले आफ्नो आफ्नो मन्त्रको जप गर्नुपर्छ। मन्त्र प्रातःकाल, मध्याह्नकाल तथा सायंकालमा अर्थात् तिनै कालमा जप गर्नुपर्छ। सन्ध्या गर्दा पश्चिमतिर फर्केर गर्नुपर्छ। जीवनमा आफूले कमाएको सम्पत्तिलाई 3 भाग लगाएर एक भाग धर्म कर्ममा खर्च गरोस्। धर्मवृद्धि तथा भोग धर्मले चित्तलाई उदार बनाओस्। म यति बचाउँछु भनी निर्णय गरोस्। साधारण खानपान रहनसहनमा जीवन निर्वाह गरोस्। कहिले भावुक बन्ने र कामोत्तेजक पदार्थको सेवन नगरोस्, किनकि भावुकताले वा उत्तेजक पदार्थले कामुकता बढाउँछ, कामुकताले व्यभिचार बढाउँछ र व्यभिचारले पाप कर्म गर्न प्रेरित गर्छ। व्यापारीहरू लाभबाट प्राप्त छैठौँ भाग दान कर्ममा लगाउन्, माग्नेहरूलाई यथाशक्ति दिउन्, अर्काको दोष कर्म नहेरुन् तथा रिस उठाउने कुरा कसैसँग नगरुन्। ऋषिहरूले प्रातःकर्म, सन्ध्याकर्म र यथाविधि दिनहुँ होम गर्नै पर्छ। सूर्योपस्थान, सूर्यको वन्दना प्रतिदिन गर्नुपर्छ। यसरी गरिएको नित्य कर्मले अज्ञानमा गरिएको पाप कर्महरूलाई नास्छ र त्यस्तो व्यक्ति नरकगामी हुँदैनन्। ऋषिहरूले भन्नुभयो, हे सूतजी, अब तपाईँ कृपापूर्वक हामीलाई अग्नियज्ञ, देवयज्ञ, ब्रह्मयज्ञ, गुरुपूजा तथा ब्रह्मतृप्तिको बारेमा क्रमैले विस्तारपूर्वक बताउनुहोस्। सूतजीले भन्नुभयो, अग्निमा द्रव्ययुक्त हवन गर्नु नै अग्नियज्ञ हो। यो अग्नियज्ञ कैयौँ प्रकारको छ। तिनमा पहिला हो अग्निमा समिधाद्वारा हवन गर्नु। अर्को हो विवाह नभएसम्म ब्रह्मचर्य व्रत रहनु। विवाहपछि गृहस्थाश्रममा रहँदा प्रातः र सन्ध्या दुवै समय हवन गर्नुपर्छ। वानप्रस्थीहरू आफ्नो आत्मामा नै अग्नि आरोपण गरेर प्रातः र सन्ध्या सूक्ष्म भोजनद्वारा नै अग्नियज्ञ गर्नुपर्छ। विवाहको समयको अग्निलाई सुरक्षित राख्नुपर्दछ। ब्राह्मणहरूले देव तृप्तिको लागि प्रतिदिन एकै समय अग्नियज्ञ गर्नुपर्छ अनि बाँकी समयमा वेदको अध्ययन अध्यापन गर्नुपर्छ। सृष्टिको प्रारम्भमा महादेवजीले पहिला आइतबार बनाउनुभयो अनि क्रमैले सप्ताहका अरू 6 दिन बनाउनुभयो। तिनको पूजा अनि पूजाको फल पनि नियत गर्नुभयो। समस्त पाप शान्तिको लागि आइतबार गरेको पूजा उत्तम हुन्छ। लक्ष्मी प्राप्तिको लागि सोमबारको, रोग शान्तिको लागि मङ्गलबारको दिन पूजा गरोस् र हरेक मङ्गलबार काली आदि देवीहरूको पूजा गरोस्। बिहिबार आयु वृद्धिका लागि पूजा गरोस्। शुक्रबार भौतिक भोगका इच्छुकहरू व्रत पूजा गरून्। शनिबार इन्द्रिय विजयी भएका स्त्री पत्नी प्राप्तिको लागि पूजा गरोस्। ऋषिहरूले भन्नुभयो, हे सर्वगत सूतजी, अब तपाईँ पूजाको योग्य स्थान वा समयको निरूपण हामीलाई सुनाउनुहोस्। तब सूतजीले भन्नुभयो, देवादि यज्ञमा शुद्ध घर छ भने यो यज्ञ निरन्तर फल दिनेवाला हुन्छ। यो भन्दा 10 गुणा बेसी गोवंश यानि गाईको बाछाहरू मात्र बाँधिने गरेको गोठमा प्राप्त हुन्छ। त्यसभन्दा पनि 10 गुणा नदीको किनारा, त्यो भन्दा पनि 10 गुणा बेलको वृक्षमुनि, पिपलको रुखमुनि या गङ्गा, गोदावरी, कावेरी नदीको तटमा बताइएको छ। पतित पावनी नदीहरूको तट यज्ञ यज्ञादिका लागि परम उत्तम बताइएको छ। यी नदीहरूको तटमा भन्दा पनि 10 गुणा फलदायी हवन कर्म पहाडको टाकुरामा गरिएको हुन्छ। सबैभन्दा श्रेष्ठ त त्यो ठाउँ हो जहाँ आफ्नो मन रमाओस्।
शुद्ध हृदयले गरेको कर्म सर्वत्र र सबै समयमा पुण्य दिनेवाला हुन्छ। संक्रान्तिमा तथा ग्रहण लागेको बेला गरिएको पुण्य कर्मले त अझ 10 गुणा फल बढाउँछ। तपोनिष्ठ योगी निर्मोही यतिहरूको पनि पूजा सम्मान गर्नुपर्छ। शुद्ध कर्मिष्ठ ब्राह्मण त पूजाको पात्र अर्थात् पूजनीय हो नै। यदि वेद पाठी या गायत्री उपासक त्यागशील ब्राह्मणलाई दान दिन पाइए दिनेवालालाई वैकुण्ठको सुख भोग प्राप्त हुन्छ। शिवभक्त शिवपरायण ब्राह्मणलाई दान दिनाले कैलाशको वास मिल्दछ। नरनारी आदि कोही पनि भोको व्यक्ति जो छ त्यो अन्न दानको पात्र हो। नहुनेलाई दान दिनाले आफूले चाहेको फल प्राप्त हुन्छ। जस्तो पनि होस्, सधैँ धेरै थोरै जति हुन्छ देवार्पण गरिएको दानले अनन्त भोग प्राप्त हुन्छ। मानव मनुष्यले तप र दान यी दुवै नै सधैँ गर्नु अति उत्तम कर्म हो। जुन दान पनि ईश्वरार्पण बुद्धिले गर्यो भने त्यो दानको प्रभावले मोक्ष प्राप्त हुन्छ। सूतजीले भन्नुभयो, हे महर्षिहरू हो, माटोको बनाइएको प्रतिमाको पूजा गर्नाले नरनारी सबैको मनोरथ पूर्ण हुन्छ। यसको लागि नदी, तलाउ, पनेरो, इनार या जलाशयको भित्रको माटो ल्याएर सुगन्धित पदार्थको धुलो मिलाएर स्वयं पनि शुद्ध ठाउँमा बसेर त्यस सुगन्धित मिश्रित माटोमा गाईको दुध हाली मुसेर डल्लो बनाएर आफ्नै हातले त्यसको एउटा अभीष्ट मूर्ति प्रतिमा बनाएर त्यसलाई पूजा गर्नुपर्छ। विशेष गरेर गणेश, सूर्य, विष्णु, पार्वती, शिवजीको मूर्ति बनाएर उहाँको श्रद्धाभावपूर्वक आदरसाथ पूजा गर्नुपर्छ। जो जन षोडशोपचारले शिवजीको पार्थिव पूजा गर्दछ उसको सबै मनोरथ पूर्ण हुन्छन्। अरू कसैले स्थापना गरेको शिवलिङ्गमा 3 किलोग्राम नैवेद्य चढाउनु पर्दछ र स्वयं प्रकट भएको शिवलिङ्गमा 5 किलोग्राम नैवेद्य चढाउनु पर्दछ। यस प्रकारले श्रद्धा भक्तिपूर्वक शिवजीको पूजा गर्छ भने त्यो व्यक्ति मरेपछि सत्यलोकमा जान्छ। शिवलिङ्ग सर्वदा 12 अमल मोटो र 25 अमल लामो हुनुपर्छ भन्ने प्रमाण छ। यस्तो शिवलिङ्गलाई अभिषेक गर्नाले आत्मशुद्धि, चन्दन लेपन गर्नाले अक्षय पुण्य प्राप्ति र नैवेद्य चढाउनाले आयु तथा परिपूर्णता प्राप्त हुन्छ। धूप दिनाले धनको प्राप्ति हुन्छ, आरती गर्नाले ज्ञान प्राप्ति हुन्छ र पान अर्पण गर्नाले सुखभोगको प्राप्ति हुन्छ। यसकारण स्नान आदि 6 प्रकारले प्रयत्नपूर्वक पूजा गर्नुपर्दछ। नमस्कार र जप दुवै समस्त अभीष्ट सिद्धिदायक हुन्। यसकारण सधैँ पूजा गरिसकेपछि अन्त्यमा नमस्कार अवश्य गर्नुपर्दछ, किनकि यस कर्मले यस संसारमा अनेक सुख भोग र परलोकमा मोक्ष दुवै नै प्राप्त हुन्छ। मानसिक शिव पूजनमा पनि जप र नमस्कार दण्डवत श्रद्धापूर्वक अवश्य गर्नुपर्दछ। प्रकृतिबाट उत्पन्न भएको संसार नौका स्वरूपको छ। यसै कारण विद्वान पण्डितहरू यसलाई प्रणव भन्दछन्। प्रणव अर्थात् तिमीमा प्रपञ्च छैन, यो नै प्रणवको अर्थ हो। यो निरन्तर जपेमा मोक्ष प्राप्त हुन्छ। यो प्रणव मायाले रहित सर्वदा नयाँ हुन्छ। यो प्रणव सूक्ष्म र स्थूल दुई प्रकारको हुन्छ। यो प्रणवलाई एकान्तमा बसेर निरन्तर या बारम्बार जप्नाले भोग प्राप्त हुन्छ। जो जन यसलाई सूर्यको तेज सम्झिँदै 36 करोड पटक जप्छ त्यो महान योगी बन्दछ। यो अकार, उकार तथा मकार अनि बिन्दु र नादले युक्त तथा शब्द, काल, कलाले युक्त हुन्छ। अर्थात् अ, उ, म यी तीन दीर्घ अक्षर र मात्राहरूले युक्त प्रणव हुन्छ। ओम यो सदा योगीजनहरूको हृदयमा निवास गर्दछ। यी नै शिवशक्तिको एकता र तत्त्व स्वरूप हो। यसको जपले सबै प्रकारको पापलाई नाश गर्दछ। धेरै समयको ध्यानयुक्त जपले मोक्ष पनि प्रदान गर्दछ। सूर्यको तेजमा ध्यान गर्दै 9 करोड जप गर्यो भने त्यो जन शुद्ध हुन्छ। पञ्चभूतहरूको लागि पनि प्रत्येकको लागि 9-9 करोड जप गर्नुपर्छ। जितेन्द्रिय पुरुषले 5 करोड पल्ट जपे पनि त्यो शिवलोक यानि कल्याणकारी लोकमा जान्छ, जुन लोकमा नन्दिकेश्वर बाहिरै रहेर पञ्चाक्षर मन्त्रको जप गर्दछन्। महात्माहरूको यस्तो भनाइ छ कि शिवलोकको जानकारी शिवकृपाको बिना हुनै सक्दैन। जो सात्विक ब्राह्मण गुरुबाट पञ्चाक्षर मन्त्र प्राप्त गरेर 5 लाख जप गर्दछ, उसको आयु बढ्दछ अर्थात् दीर्घायु हुन्छ। यो मन्त्र शिवस्वरूप हो। जो यसलाई धारण गर्दछ त्यो स्वयं शिवस्वरूप भइजान्छ। शिवशक्तिको पूजा बुद्धिमान विद्वानहरूलाई आनन्द प्रदायक हुन्छ।
यो अध्याय पढ्नाले पढ्नेवालालाई शिवजीको अद्भुत कृपा रहन्छ तथा उसलाई सिद्धि प्राप्त हुन्छ। ऋषिहरूले सोध्नुभयो, हे महाभाग सूतजी, बन्धन र मोक्ष भनेको के हो? यो कुरा हामीलाई सम्झाएर बुझाउनुहोस्। तब सूतजीले भन्नुभयो, प्रकृतिका 8 बन्धन छन्। त्यही कारणले नै आत्माको नाम जीव भएको हो। यी बन्धनबाट छुट्नु नै मुक्ति हो। मन, बुद्धि, अहंकार तथा पञ्चतन्मात्राहरू यी 8 नै प्रकृति हुन्। यिनै 8वटामा यो देह आबद्ध हुन्छ। यिनैबाट सबै काम हुन्छन्। देहबाट कर्म, कर्मबाट देह, यही चक्र बारम्बार चलिरहन्छ। स्थूल, सूक्ष्म र कारण यी 3 प्रकारका शरीर हुन्छन्। स्थूल शरीरले व्यापार गर्दछ, सूक्ष्मले इन्द्रियहरूको भोग गर्दछ तथा कारण शरीर चाहिँ आत्माको उपभोगको लागि हो। यिनैबाट सुख दुःखको प्राप्ति हुन्छ। जीव कर्मरूपी डोरीले बाँधिएर 3 देह भई चक्र झैँ घुमिरहन्छ। जब यस्तो चक्रकर्ता शिवको आराधनापूर्वक पूजा गर्छ तब मात्रै यस चक्रबाट छुटकारा मिल्न सक्दछ। उनै शिवजीले यी आठैलाई वशमा गर्नुभएको छ। जो शिवजीको मूर्ति वा लिङ्गको पूजा गर्छन् ऊ माथि शिवजी सधैँ प्रसन्न रहनुहुन्छ। शिवलिङ्ग अनेक छन्, तर स्वयम्भूलिङ्ग, बिन्दुलिङ्ग, प्रतिष्ठित लिङ्ग तथा चतुर्लिङ्ग एवं गुरुलिङ्ग यिनको पूजा गर्नुपर्दछ। शिवभक्तलाई अपवित्रता तथा सूतक लाग्दैन। पहिला गणेशजीको पूजा गरेर अनि सधैँ शिवजीको पूजा गर्नुपर्छ। शिवजीको पूजा गर्नाले दैहिक, दैविक तथा भौतिक ताप शान्त हुन्छ।